Hey guys, what's up and welcome back to my YouTube channel. It's me Kumar Pun Vlogs. अनि आज पनि नयाँ दिन नयाँ सुरुवात, त्यहीसँग आज चाहिँ नयाँ भिडियो लिएर आएको छु म तपाईँहरूको सामु। म चाहिँ अहिले रेडी भइसकेँ है साथीहरू। सो मेरो ड्रेसअप यही नै हो। म चाहिँ के गर्न जान लाग्यो भन्दाखेरि आज चाहिँ मेरो साथीको बाबाको चाहिँ बर्थडे रहेछ अनि मेरो साथी चाहिँ अस्ट्रेलियामा, त्यही भएर सानो सरप्राइज प्लान गरिरहेको रहेछ। सो गएर गरिदियो नि त भन्ने कुरा गर्यो, त्यही भएर म चाहिँ माथि जान लाग्यो। के गरौँ अब 6 बजीतिर केक लिएर गएर आज अङ्कलको केक कटाइदिन पऱ्यो। सो रियाक्सन कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँछु होइन। सो स्टे ट्युन, म भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यही नै हो। अहिले एकछिनमा म चाहिँ अब निस्किन लाग्यो, अहिले माथि गएर भेट्छु। सही होला, अहिले भेटौँ है त।
ल साथीहरू, अब चाहिँ म लागेँ यहाँदेखि चाहिँ होइन, अब चाहिँ लाग्यो मासतिरतर्फ। अनि म चाहिँ अहिले भर्खरै किन जान लाग्यो भन्दाखेरि चाहिँ एकजना साथीलाई पनि भेट्नु छ क्या, धेरै नै भएको थियो नभेटेको। अब म फेरि घरभित्रको भित्रै भइरहेको छु नि त, त्यो भएको कारणले। अनि आज चाहिँ जान छ, अङ्कलको बर्थडे मनाइदिन जान छ होइन। त्यसपछि पहिला साथीलाई भेट्न जाऊँ, यहाँबाट चाहिँ म निस्किसकेँ। कस्तो छ यार यो बाइकको, मलाई कस्तो यार, मेरो बोली गरेँ के भन्छ भन्छु भनेको, के भन्न खोज्छु भन्छु क्या मैले चाहिँ। मेरो चाहिँ अझै यो खुट्टाको त्यो ऊहरू चाहिँ मिलेकै छैन यार, कसम भने यार। अझैसम्म पनि मलाई एक गियरमा हाल्ने बेला जहिले उकालोमा न्युट्रलमा गइदिन्छ, अस्ति यहाँ झन्डै लोटेको यार म यार, कसम यार। यो भन्न खोजेको म त मेसै नपाएर के भन्छु भन्छु क्या। सो सुज त छुइँदैछ गियरलाई, न्युट्रलमा गइदिन्छ बेला मौकामा, अनि जहिले यस्तै हुन्छ यार म त। यत्रो छ हाइट, त्यही माथि अड्डाउन नि गाह्रो। जाउँ हिँड्नु सर र बसमा सर, जाउँ हिँड्न तकसेर बसमा सर र। सो यो गीत चाहिँ तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हिजो भर्खर, हिजो कि आज आएको होला, आज आएको हो। सो बब्बालाई चिसो बढेछ यार अहिले त यार, तानसेनमा त यही कुरै नगर मेरो केटा, यस्तो चिसो बढेछ। अहिले फेरि पन्जा पनि लाउन बिर्सेछु एक त, गाह्रो त्यही नै हो कुराकानी, अरू त त्यस्तै हो। एक त पन्जा लाउन बिर्सेछु, जाडो भएछ लास्टै, जाडो भएछ लास्टै। छु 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 छु। अब चाहिँ म पहिला दाईको होटेलमा जान्छु, साथीलाई फोन गर्छु, त्यसपछि भेट्न जानु पर्ला, कता जाऊँ भन्छ साथीले, त्यही अनुसार भेट्न पर्ला भनेको let's see होइन। अनि त्यसपछि चाहिँ बल्ल कुराकानी हुन्छ, के गर्ने कसो गर्ने भनेर। चलपल त छ त, आज त सरकारी बिदा भन्दै थियो त, सब खुल्या छ त। जाउँ हिँड पोखरा बसमा सर।
ल साथीहरू, अहिले चाहिँ हामी बतासे डाँडामा छौँ होइन। बतासेमा चिया पिउन आएको। अहिले चाहिँ हामीसँग छ चिया, चिया चाहिँ खाइसक्यौँ अनि साथमा छन् हाम्रो मदन साथी। अनि अब चाहिँ हामी एकछिनमा चाहिँ निस्किन पर्ने हुन्छ। अहिले चाहिँ 5:15 भएछ, 5:15 भएको छ। हामी यहाँबाट चाहिँ 6 बजे निस्किन्छौँ। 6 बजे निस्केपछि 6:15मा यसो केक चाहिँ काटिदिन्छौँ अनि निस्किन्छौँ। सो रियाक्सन कस्तो हुन्छ त्यो पनि हेर्छौँ हामी चाहिँ होइन, अङ्कल आन्टीको। अनि यो साथीले अब भनिहाल्यो, नाइ भन्न सकिएन, र त्यही नै हो। अब कहिलेकाहीँ उसले नि हेल्प गरिरहेको हुन्छ, त्यही भएर हामीले पनि हेल्प गर्नुपर्छ। सो त्यही हो, सरप्राइज दिन जाँदै हो हामी चाहिँ अहिले सरप्राइज।
त्यो बवाल यार, त्यहाँ यस्तो दामी देखेछ क्या यहाँ चाहिँ साथीहरू होइन। कस्तो छ भन्दाखेरि चाहिँ पुरा बादल माथि आइदिएछ क्या। यो सिन हेर्न मन थियो मलाई चाहिँ। भोलि त बिहानै उठेर जान पनि सक्छु म त एउटा ठाउँमा। सो तपाईँहरूलाई चाहिँ म भन्दिनँ अहिले, भोलि बिहान नै भन्छु गएँ भने है। यसो not sure होइन, एउटा ठाउँ मैले देखेको छु, त्यहाँबाट चाहिँ खत्रै भ्यू देखिन्छ होला जस्तो लाग्छ, तर बिहानमा देखिन्छ, बिहान या साँझमा। वाउ छ। हामी चाहिँ अब यहाँबाट चाहिँ लाग्यौँ, अब हामी जान लागेको साथीको केमा बाबाको बर्थडेमा जान लागेको हामी चाहिँ। So we are giving surprise to him है। साथीले हो सरप्राइज दिएको, हामी चाहिँ जे होस् पात एउटा त्यहाँसम्म पुऱ्याइदिने एउटा ऊ मात्र हो, आधार मात्र भनौँ न।
यति चिसो भएको छ नि, यति हात यति चिसो भएको छ, यति चिसो भएको छ, म त चलाउनै सकेन यार। घर कसरी जाने यार अहिले यार, यस्तो जाडोमा। ओहो परान फुसिला जस्तो जाडो छ त। चु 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 चु। सो अमेजिङ भ्यू यार। सो म चाहिँ यहाँ आएको पनि एउटा फाइदा चाहिँ भयो भनौँ न। कडा देखिएछ क्या यहाँदेखि पुरै। सो तपाईँहरूले क्यामेरामा कतिको देखिएछ होइन। सो मैले चाहिँ अहिले हेलमेटबाट बनाइरहेको छु। बवाल आएको छ यार, बवाल, वाउ छ यार। सो तल चाहिँ त्यो जिप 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 गर्ने चाहिँ त्यो बुटोल जाने रोड होला सायद। अति अमेजिङ यार। यता त सन त्यस्तो डुबिरहेको जस्तो सनसेट भइरहेछ। अनि यता चाहिँ टक्क बादलले पुरै ढाकिदिएको कि तलपट्टि लेयर बनाइदिएछ क्या। अमेजिङ भ्यू यार, बवाल। यो केक अनि यो चाहिँ बुके रहेछ। यो चाहिँ हामीले अहिले चाहिँ लिएर हिँडेको। यहाँ चाहिँ पैसाको बुके छ। यो चाहिँ गएर सरप्राइज दिने गरेको दोस्त हेर त। अनि हामीसँग जाँदैछन् उमे, उमु जाँदैछन्। पाँडुलाई भनेको पाँडुले मानेनन् होइन हो। सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ होइन। आन्टी नमस्ते।
नमस्ते।
अङ्कल अलि ढिलो भयो कि सन्चै हुनुहुन्छ? सो उहाँ चाहिँ मेरो साथीको मम्मी। अङ्कल कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। सो हामी चाहिँ रुममा आइसक्यौँ, अब चाहिँ माथि जान लाग्यो है। सो यो चाहिँ हाम्रो साथीको ऊबाट है गिफ्ट। सो अङ्कलको रियाक्सन हेरिदिउँ भनेर यो खोलेर लैदिउँ भन। जुत्ता खोल्नु पर्ने हो।
Happy birthday.
ल ह्याप्पी बर्थडे अङ्कल। यो चाहिँ खानपिन रहेछ कार्यक्रम त। यो छोराकोबाट अङ्कल ह्याप्पी बर्थडे। छोरा छोरीको तर्फबाट गरेँ है, छोराको तर्फबाट सरप्राइज।
ह्याप्पी बर्थडे भन्दैन कोही बोल्दैन।
ल
तिम्रो पठाएको गिफ्ट बाबाथिमा आइपुग्यो है। ल अङ्कल ह्याप्पी बर्थडे हजुरलाई।
Thank you, thank you भाइ,
शुभकामना है।
Happy birthday to you.
Happy birthday.
Thank you, thank you everyone.
हाम्रो केक हो।
ज्ञानेन्द्रलाई हान्नु बाबु। हजुर हान्नु त ज्ञानेन्द्र।
एकछिन
पछाडि फेरि नानी पनि आउन सक्छ फेरि यहाँ। यहाँ तपाईँको मान्छे
देखिस्?
मुख सिधै
Thank you. छैन, त्यत्रै हो, त्यत्रै हो। है।
ल ल ह्याप्पी बर्थडे अङ्कल फेरि पनि।
Happy birthday to you. Thank you, thank you. ल thank you.
Happy birthday.
ए बाबुलाई पनि।
हजुर। ल ल अरे। ए ल हेर्नु।
सो वाइल्ड जाडो छ, हामीले चाहिँ गएर सरप्राइज दिइहाल्यौँ अङ्कललाई, खुसी हुनुभयो। त्यो त्यही नै हो, सानो सानो खुसी बाँड्न पाएँ चाहिँ मलाई पनि खुसी लाग्छ। मेरो साथी हो, अब बच्चैदेखि सँगै पढेको साथी, अब उसले भनेपछि नाइ भन्न पनि नसकिने। सो थोरै थोरै कुराहरू चाहिँ खुसी बाँड्न सक्नुपर्छ एकअर्कासँग, रमाइलो नै भयो जो आज सरप्राइज दिनु गएर। सो अहिले चाहिँ म घर झर्दैछु, साथीलाई पनि घर छोडिदिइसकेँ मैले चाहिँ। अनि यस्तो हुस्सु लाग्छ नि, यस्तो हुस्सु लाग्छ, यति चिसो भएको छ हात, यति चिसो भएको छ, मैले फेरि पन्जा पनि हाल्न बिर्सेछु आज। सो तपाईँहरूले चाहिँ कतिको देख्नु भएको छ हुस्सु, ए पुरै हुस्सु छ क्या, आमामामा यस्तो गाह्रो, यस्तो चिसो, यस्तो चिसो, यस्तो चिसो। म चाहिँ आज यताबाट जान्छु यार, त्यो उताको बाटो चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई चाहिँ। यति चिसो भएको छ, यति चिसो भएको छ। अनि अहिले चाहिँ म रेड क्रस अलि तल आइपुगेँ। अब चाहिँ घर पुग्न मलाई धेरै टाइम लाग्दैन। माथि हल्का नास्ता सास्ता खाइयो अङ्कलकोमा, यस बर्थडे सेलिब्रेसन। अब यस्तो हुस्सु छ, यति चिसो छ, यति चिसो छ, आम्मा कुरै नगरौँ। त्यो जाडोमा जाडो मन त पर्छ कि, तर अलि न्यानो कपडा लाएर हिँड्न पर्ने हो। म अलि गल्ती गरेको छु, त्यो त्यही नै हो। खुसी छ, खुसी हुनुभयो अङ्कल चाहिँ, हामी पनि खुसी भयौँ। जो सानो सानो कुराले पनि धेरै नै फरक पार्दो रहेछ परिवारमा। ऊ त्यहाँ भए पनि हामी छौँ है भन्ने पनि एउटा जे होस् आभास भयो होला अङ्कललाई। सो होस् हो, सबै राम्रै होस्। अब रमाइलो गफगाफ भयो, मजाले खानपिन गरेर अहिले चाहिँ झर्दैछौँ हामी तल। मलाई त जाडोले कक्रकै पऱ्यो यार, म त कक्रकै क्या पुरै काक्राक कुक्रुकै भएको छु यार जाडो भएर आम्मामा। So that was the day. अनि आजको दिन चाहिँ यस्तरी नै गयो मेरो चाहिँ। केही कुराहरू चाहिँ राम्रै राम्रै भइरहेछ, जे होस् अब ग्रोथ भइरहेछ युट्युबलाई। यस्तै गरेर माया देखाइदिनु होला सबैजनाले, सपोर्ट गर्नु। अब एउटा सानो ठाउँबाट चाहिँ जे होस् रिप्रेजेन्टिङ पाल्पा, पाल्पालाई चाहिँ चिनाउन खोज्दैछु। सो ओरिजिनली त म ढोरपाटन हो, तर जे होस् यो चाहिँ मलाई कर्म दिएको ठाउँ हो भनौँ न। मेरो कर्म, मेरो यो पढाइदेखि लेखाइदेखि सबै गराएको यो ठाउँले हो। सो जन्म चाहिँ मेरो वहाँ भए पनि यो ठाउँलाई पनि चिनाउनु पर्छ है भन्ने मेरो मनमा चाहिँ छ। यस्तो छ बाटो पनि, ओहो। सो त्यही हो, अल गुड, रमाइलो भयो, अति मजा आयो। अनि अब घरै झर्ने हो, अब घर गएर खाना खाइन्छ कि नै पनि थाहा छैन। माथि नास्ता खाएर आएको, अलिकति भएको छ, चिसोले हात पुरै कठ्याङ दिएछ। बबाल। ल अहिले एकैचोटि अब घर गएर भेट्छु म तपाईँहरूलाई।